नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। केपी शर्मा ओली नेतृत्वको सरकारले 5 महिने उपलब्धि सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले ओली नेतृत्वको सरकारले 5 महिनामा गरेको काम समेटेर 74 पृष्ठ लामो प्रतिवेदन सार्वजनिक गरेको हो। ओली नेतृत्वको सरकारले प्रमुख सुन तस्करीमाथि कारबाही, सार्वजनिक खर्चमा मितव्ययिता, सिन्डिकेटको अन्त्य, विकास निर्माणमा ढिलासुस्तीको अन्त्य, औचित्यहीन भ्रमण नियन्त्रणमा रोक लगायतका विषयलाई उपलब्धि भएको जनाएको छ। नारायणगढ मुगलिन सडक स्तरोन्नति, सिमरा बर्दिवास रेलमार्गको ट्र्याकको 80% काम, मुगलिनमा त्रिशुली नदी बीच अन्तिम चरणमा पुग्नुलाई पनि सरकारले उपलब्धिमा राखेको छ। नागढुङ्गामा सुरुङ मार्ग निर्माण सरकारले आफ्नो उपलब्धि ठानेको छ। सरकारले 5 महिनामा 90वटा ट्विन विस्थापित गरेको जनाएको छ। भेरी बवाई डाइभर्सनको 6 किलोमिटर सुरुङ निर्माण, काठमाडौँ तराई फास्ट्र्याकमा 11,000 रुख काटिनु, पेट्रोलियम पदार्थ भण्डारणका लागि नुवाकोटको बटारटार, तनहुँको आबुखैरेनी, काभ्रे पलाञ्चोक र ललितपुरमा स्थान छनौटलाई पनि सरकारले उपलब्धि मानेको छ। डुवानको दीर्घकालीन समाधान, जलमार्गको स्थलगत अध्ययन, राजस्व सङ्कलन, विकास खर्चमा वृद्धि लगायतलाई सरकारले आफ्नो उपलब्धिको सूचीमा राखेको छ। पोखराको पृथ्वीचोक स्थित बास्तोला कम्प्लेक्समा लोटल चाउमिन उद्योग सञ्चालनमा आएको छ। सोमबारबाट औपचारिक रूपमा सञ्चालनमा आएको उद्योगको नेकपा युवा नेता तथा युवा संघ नेपालका केन्द्रीय उपाध्यक्ष माधव बास्तोलाले शुभारम्भ गर्नुभयो। युवा उद्यमी कमल सुवेदीले 20 लाख रुपैयाँ लगानीमा चाउमिन उद्योग सञ्चालनमा ल्याउनु भएको हो। देशभित्रै उद्यमशीलताको विकास गरी रोजगारी सिर्जना गर्ने उद्देश्य रहेको सुवेदीले सुनाउनुभयो। सुरुमा 5 जनाले रोजगारी पाएको उद्योगले निकट भविष्यमा ससेज र नेपकिन पेपर उद्योग सञ्चालन ल्याउने सोच रहेको उहाँले बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि समेत रहेको युवा संघका नेता बास्तोलाले युवाहरू उद्यमशीलतामा लागे देश समृद्धको दिशामा अघि बढ्ने भनाइ राख्नुभयो। देशमा बढिरहेको व्यापार घाटा कम गर्न पनि देशभित्रै उद्योग कलकारखानाको विकासमा जोड दिनुपर्ने धारणा बास्तोलाको छ। कार्यक्रममा युवा संघका केन्द्रीय सदस्य उमराज बास्तोला तथा सञ्चारकर्मी ईश्वर देवकोटाले उद्योगको सफलताको शुभकामना व्यक्त गर्नुभयो। उद्योग शुभारम्भको अवसरमा 10 केजी चाउमिन किन्दा 1 केजी फ्री दिने योजना कम्पनीले ल्याएको छ। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।